हेलो गाइस, आज चाहिँ म चिकन आलु करी खानु आँटेको छु। अनि साइडमा कोफ्ता पनि छ। अन्त यो चाहिँ मैले सुरु गरेँ। यो चाहिँ मैले नै खुद बनाएको, यति साह्रो यम्मी भएको थियो कि तपाईँलाई के भन्नु र, आम्मामा। साइडमा मैले स्यालेडमा चाहिँ प्याज र उयो पनि राखेको थिएँ। अन्त कोफ्ता त्यहाँनिर नदेखेर त कोफ्ता पनि अगाडि राखिदिएँ। अन्त यो कम कम खानु चाहिँ यति साह्रो मलाई मजा आइराखेको थियो कि यस्तो भोक लागेको बेलामा यस्तो दामी खाना खानु पाउँदाखेरि चाहिँ के भन्नु। अन्त त्यही भएर चाहिँ म चाहिँ खाँदै थिएँ। अन्त साइडमा हड्डी पनि थियो, अन्त त्यसलाई पनि टोक्दै साइडमा राख्दै थिएँ। त्यसले चाहिँ हड्डी चाहिँ मलाई पुरा डिस्टर्ब गर्दै थियो नि त, तर पनि खाँदै थिएँ म चाहिँ। यो चाहिँ मेरो कोफ्ता फर्स्ट बाइट यस्तो यम्मी बनेको थियो र के भन्नु र हो। अन्त यता ऊ मासु छ, अन्त मजाले खाँदैछु म चाहिँ। तर यो हड्डीले चाहिँ मलाई डिस्टर्ब गरेर गरेर यति साह्रो दुःख दियो कि के भन्नु र साथीहरू। साइडमा ऊ खोर्सानी पनि थियो, भिजाएको खोर्सानी, यो चाहिँ हरियो खोर्सानी चाहिँ पहिला भिजाउनु भएको थियो। यति साह्रो यम्मी दामी छ कि के भन्नु र अब। हेर्दै हेर्दै मैले आधी खानाहरू पनि खाइसकेँ साथीहरू। अब ऊ साइडमा आलु पनि छ हो, अन्त पानी पनि पिउँदै थिएँ बिचबिचमा चाहिँ। यस्तो मजा आउँदै थियो कि खाएकै खाएको थिएँ मैले चाहिँ हो। पकाउनु मैले पकाएको थिएँ हो, तर यम्मी बनाएको थिएँ मैले आज खाना चाहिँ। अन्त लाइटिङ मिलेन, अन्त कलरलाई चाहिँ अलिकति राम्रो आउँदैन हाम्रो खासमा चाहिँ कि, तर पनि दामी थियो। हेर्दा त मैले खाइ पनि सकेँ भात चाहिँ, मेरो लास्टमा चिकन पनि खाइसकेँ, आलु पनि खाइसकेँ। अगाडि देखेको चाहिँ कोफ्ता हो। म चाहिँ सब्जीहरूसँग भन्दा मलाई चाहिँ त्यतिकै अलिक सुक्खा सुक्खा खानु मन लाग्छ। अब यो लास्टमा कोफ्ता पनि खाइदिन्छु डल्लै गामगुम। त्यहाँदेखिको चाहिँ भाँडा सरासर धोएर चाहिँ सुत्न जानुपर्छ। आजको लागि चाहिँ यति नै साथीहरू, गुड नाइट सबैजनालाई। तपाईँहरू मजाले सुत्नुहोस् होला। Bye bye, tata.